नमस्कार, आज मैले जापानमा बोलीचालीमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। ल त भिडियोलाई सुरु गरौँ। पहिला रहेको छ सुन्नुस् त तपाईसँग एउटा कुरा सोध्नु थियोलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त? सुमिमासेन ओउकागाई सिते इदेसका भनेको चाहिँ सुन्नुस् त तपाईसँग एउटा कुरा सोध्नु थियो भनेर कसैलाई हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सुमिमासेन ओउकागाई सिते इदेसका भनेर चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, अहिले कुरा गर्न तपाईसँग तपाईलाई समय मिल्छ होला भनेर चाहिँ हजुरले जापानिजमा सोध्नु पर्यो भने चाहिँ नेपालीमा चाहिँ इमा ओहानासी सिते दाइजोबु देशका भनेर सोध्न सक्नुहुन्छ। एकचोटि उच्चारण गर्नुहोस् त, इमा ओहानासी सिते दाइजोबु देशका भनेर चाहिँ हजुरले चाहिँ अहिले कुरा गर्न तपाईलाई समय मिल्छ होला भनेर चाहिँ पर्मिसन लिन सक्नुहुन्छ। त्यस्तै उताबाट हजुर मिल्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हाई दाइजोबु देश, हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको चाहिँ हजुर मिल्छ भनेको है। त्यस्तै हजुर भन्नुहोस् त के होला भनेर चाहिँ रिप्लाई आयो भने चाहिँ हाई नान्देस्योका, हाई नान्देस्योका। ऐ सुन्नुहोस् त एउटा कुरा सोध्नु थियो भनेको थियो नि, त्यसको रिप्लाईमा चाहिँ हजुर भन्नुहोस् के होला भन्नु पर्यो भने चाहिँ हाई नान्देस्योका, हाई नान्देस्योका, हाई नान्देस्योका भनेको चाहिँ हजुर भन्नुहोस् के होला भनेर चाहिँ भनिन्छ है। त्यस्तै कति घन्टा लाग्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान जिखान खाकारी मास्का, नान जिखान खाकारी मास्का, नान जिखान खाकारी मास्का भनेको चाहिँ कति घन्टा लाग्छ, कसैलाई समय सोध्नु पर्यो भने कति घन्टा लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान जिखान खाकारी मास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै मैले भनेको कुरा बुझ्नु भएको छ भनेर चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिनो इत्तेहिरु कातोगा वाकारी मास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। के अरे फेरि उच्चारण गर्नुहोस् त, वातासिनो इत्तेहिरु कातोगा वाकारी मास्का, वातासिनो इत्तेहिरु कातोगा वाकारी मास्का भनेको चाहिँ मैले भनेको कुरा बुझ्नु भएको छ भनेर चाहिँ हजुरले अरूलाई भन्न सक्नुहुन्छ। त्यस्तै तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर कसैलाई जापानिजमा भन्नु पर्यो भने चाहिँ हजुरले यसरी भन्न सक्नुहुन्छ, आनातानो इचिवान नो तोमोदाची वा दारे देशका, आनातानो इचिवान नो तोमोदाची वा दारे देशका भनेको चाहिँ तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर क्वेसन सोधेको है। साथीलाई कसैलाई तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर चाहिँ हजुरले सोध्न चाहनुहुन्छ भने चाहिँ जापानिजमा चाहिँ आनातानो इचिबान नो तोमोदाची वा दारे देशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ कसैलाई चाहिँ हजुरले आग्रह गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का, दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेको चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है। हजुर बाटोमा हिँड्दै हुनुहुन्छ, हजुरलाई थाहा भएन, कसैसँग हेल्प माग्नु पर्यो भने चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर हजुरले भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ, अरूले बुझिहाल्छन् है। त्यस्तै मैले तपाईँलाई सहयोग गर्छु भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त, वातासिवा आनाता हो ते चुदाइमास भनिन्छ है। के भनिन्छ अरे फेरि उच्चारण गर्नुहोस् त, वातासिवा आनाता हो ते चुदाइमास, वातासिवा आनाता हो ते चुदाइमास भनेको चाहिँ मैले तपाईँलाई सहयोग गर्छु भनेको है। त्यस्तै कति जति खर्च हुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने यो वाक्यलाई जापानिजमा के भन्दो रहेछ भन्दाखेरि चाहिँ यी कुरा खाकारी मास्का, यी कुरा खाकारी मास्का भनेको चाहिँ कति जति खर्च हुन्छ। त्यस्तै असाध्यै महँगो छ भनेर चाहिँ हजुरले रिप्लाईमा दिन चाहनुहुन्छ भने चाहिँ तोतेमो ताखाई देश, तोतेमो ताखाई देश भनेको चाहिँ असाध्यै महँगो छ। अब हजुर बजार जानुभयो, केही किन्नुभयो, जे गर्दा पनि असाध्यै महँगो छ भनेर चाहिँ हजुरले कसैलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ तोतेमो ताखाई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। के अरे उच्चारण गर्नुहोस् त, तोतेमो ताखाई देश भनेको चाहिँ असाध्यै महँगो छ भनेको है। त्यस्तै अर्को प्रश्न रहेको छ, त्यो पसल कति बजे खुल्छ भन्नु पर्यो भने चाहिँ त्यसलाई जापानिजमा चाहिँ सोनो मिसे वा नान्जिनी खाइतेन सिमास्का, सोनो मिसे वा नान्जिनी खाइतेन सिमास्का भनेको चाहिँ त्यो पसल कति बजे खुल्छ। हजुर पसल नजिक जानुभएको छ, पसल खुलेन, अरूलाई सोध्नु पर्यो भने चाहिँ त्यो पसल कति बजे खुल्छ भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ सोनो मिसे वा नान्जिनी खाइतेन सिमास्का भनेर चाहिँ सोध्न सक्नुहुन्छ। फेरि एकचोटि उच्चारण गर्नुहोस्, सोनो मिसे वा नान्जिनी खाइतेन सिमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै उताबाट रिप्लाई आउला, अब 1 घन्टापछि खुल्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ आतो इचिजिखान्दे खाइतेन सिमास भनेको चाहिँ अब 1 घन्टापछि खुल्छ भनेको है। अब 1 घन्टापछि खुल्छलाई चाहिँ जापानिजमा चाहिँ आतो इचिजिखान्दे खाइतेन सिमास भनेको चाहिँ अब 1 घन्टापछि खुल्छ। त्यस्तै अब अर्को वाक्य रहेको छ, अब सक्दिनँ भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्यो त? मौ दामेदा, मौ दामेदा, मौ दामेदा भनेको चाहिँ अब सक्दिनँ, कतै कहीँ कतै अब सक्दिनँ भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा के भन्नु पर्यो त? मौ दामेदा भन्नुभयो भने चाहिँ अब सक्दिनँ हुन्छ है। त्यस्तै के भयो भनेर चाहिँ हजुरले कसैलाई क्वेसन गर्नुभयो, कोही पीडामा छ, केही सेन्टी पाराले बसिरहेको छ भने हजुरले त्यसलाई सोध्नु पर्यो भने चाहिँ के भयो भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा के भन्नु पर्यो त? दौ सिमासिताका, दौ सिमासिताका भनेको चाहिँ के भयो भनेको है। हजुरले कसैलाई के भयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दौ सिमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिलेबाट काम गर्न सक्छु, कहिलेबाट काम गर्न सक्छु भनेर चाहिँ हजुरले कसैलाई म्यानेजरलाई कसैलाई चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हातारा केमास्का, इचुकारा हातारा केमास्का भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु। हजुर जब इन्टरभ्यूमा जानुभएको छ, सेलेक्सन हुनुभयो, त्यसपछि चाहिँ हजुरले चाहिँ यो चाहिँ भन्नु पर्यो, कहिलेबाट काम गर्न सक्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हातारा केमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिले भेट्नुभयो, कसैलाई चाहिँ कहिले भेट्नुभयो भनेर चाहिँ क्वेसन सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचु आइमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। इचु आइमासिताका भनेको चाहिँ कहिले भेट्नुभयो है। कसैले चाहिँ साथीले मैले भेटेँ भन्यो भने चाहिँ कहिले भेट्नुभयो भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ इचु आइमासिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै काम कति बजे सकिन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिगोतो वा नान्जिनी नि ओवारिमास्का, सिगोतो वा नान्जिनी नि ओवारिमास्का भनेको चाहिँ काम कति बजे सकिन्छ। हजुरलाई अब कसैलाई सोध्नु पर्यो भने चाहिँ अब काम कति बजे सकिन्छ भनेर डाउट लागेको छ, अब काम कति बजे सकिन्छ भनेर हजुरले सोध्नु पर्यो भने चाहिँ सिगोतो वा नान्जिनी नि ओवारिमास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै 5 बजे सकिन्छ भनेर उताबाट उत्तर आयो भने चाहिँ त्यसलाई चाहिँ के भन्नु पर्यो त? 5 बजे सकिन्छलाई चाहिँ जापानिजमा चाहिँ गोजिनी ओवारिमास, गोजिनी ओवारिमास, गोजिनी ओवारिमास भनेको चाहिँ 5 बजे सकिन्छ भनेको है। हजुरले चाहिँ बुझिहाल्नु भएको छ, आउँछ तै पनि है। गोजिनी ओवारिमास भनेको चाहिँ 5 बजे सकिन्छ। त्यस्तै कति बजेबाट हो भन्नु पर्यो कि कसैलाई सोध्नु पर्यो भने, काम त पाइयो अब कति बजेबाट गर्ने त, कति बजेबाट हो भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जिकारा देशका, नान्जिकारा देशका भनेको चाहिँ कति बजेबाट हो भनेको है। कति बजेबाट हो भनेर चाहिँ हजुरले क्वेसन गर्नु पर्यो भने चाहिँ नान्जिकारा देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै 1 बजेबाट हो भन्नु पर्यो भने चाहिँ इचिजी खारा देश, इचिजी कारा देश भनेको चाहिँ 1 बजेबाट हो भनेको है। यहाँ चाहिँ 1 5 भनेको छ नि, हजुरले त्यसमा चाहिँ जति पनि आफैले एड गरेर भन्न सक्नुहुन्छ है, यो फर्मेट थाहा पाएपछि। त्यस्तै तपाईँ के सुझाव गर्नुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो होइन, आफूले भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ ओसु सुमे वा नान्देस्का, ओसु सुमे वा नान्देस्का भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ। अब पारा सकेर बसिरहेको हुन्छ या केही गरेर बसेको हुन्छ, कसैको सुझाव चाहियो भने चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओसु सुमे वा नान्देस्का, ओसु सुमे वा नान्देस्का भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेको है। त्यस्तै यसको मतलब के हो, अब हजुरले कसैलाई सोध्नु बुझ्नु भएन होइन, यसको मतलब के हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोरेवा दो यु इमी देशका, कोरेवा दो इ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। कोरेवा दो इ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। यसको मतलब के हो भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ कोरेवा दो इ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। त्यस्तै के म यो प्रयास ट्राई गर्न सक्छु भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ कोरेवा शिक्षा कुदे देखिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के म यो प्रयास गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ कोरेवा शिक्षा कुदे देखिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् त, कोरेवा शिक्षा कुदे देखिमास्का, कोरेवा शिक्षा कुदे देखिमास्का भनेको चाहिँ के म यो प्रयास गर्न सक्छु भनेको है। त्यस्तै अब केही शब्दहरूतर्फ जाउँ। एक दिनमा भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ इचिनिचिदे, इचिनिचिदे, इचिनिचिदे भनेको चाहिँ एक दिनमा है। त्यस्तै राख्नुहोस् भन्नु पर्यो भने चाहिँ ओइते कुदासाई, ओइते कुदासाई, ओइते कुदासाई भनेको चाहिँ राख्नुहोस्। त्यस्तै प्लेट हुन्छ नि, हाम्रो खाना खाने प्लेटलाई चाहिँ ओसारा, ओसारा, ओसारा भनेको चाहिँ प्लेट रहेको छ। त्यस्तै कागज कपाललाई चाहिँ खामी भनिन्छ है। खामी, खामी, खामी भनेको चाहिँ कागज कपाल रहेको छ। त्यस्तै दिनुहुन्छ कि भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ खुदासाई मासेनका, खुदासाई मासेनका, खुदासाई मासेनका भनेको चाहिँ दिनुहुन्छ कि भनेको है। त्यस्तै हामीले लगाउने मोजालाई चाहिँ कुचुसिता, कुचुसिता, कुचुसिता भनेको चाहिँ मोजा रहेको छ। त्यस्तै बस्छु, बस्छलाई चाहिँ सुमिमास, सुमिमास, सुमिमास भनेको चाहिँ बस्छु, बस्छ। त्यस्तै धेरैलाई चाहिँ ताकुसान, ताकुसान, ताकुसान भनेको चाहिँ धेरै रहेको छ। त्यस्तै पहिलो पटकलाई चाहिँ जापानिजमा चाहिँ हाजिमेते, हाजिमेते, हाजिमेते भनेको चाहिँ पहिलो पटक रहेको छ। त्यस्तै एकजना एक्लै भन्नु पर्यो भने चाहिँ हितोरिमो, हितोरिमो, हितोरी भनेको चाहिँ अलोङ हो। त्यस्तै एकजना एक्लैलाई चाहिँ हितोरिमो भनिन्छ है। हितोरिमो भनेको चाहिँ एकजना एक्लै। त्यस्तै हरेक दिनलाई चाहिँ माइनिची, माइनिची, माइनिची भनेको चाहिँ हरेक दिन रहेको छ। त्यस्तै घुमाएर भन्नु पर्यो भने चाहिँ मावासिते, मावासिते, मावासिते भनेको चाहिँ घुमाएर है। त्यस्तै हरेक कमेन्टमा मलाई जापानिजमा गाली गर्न सिकाउनुहोस् भन्ने कमेन्ट आएको हुँदा चाहिँ केही मैले त्यस्तो गाली दिने यो नेगेटिभ चाहिँ नसोच्नु होला। धेरै कमेन्ट आएको, प्रत्येक भिडियोको कमेन्टमा चाहिँ यही कमेन्ट आइरहेको हुँदा मैले केही सेन्टेन्सहरू चाहिँ लिएको छु। त्यस्तै त्यो मोरो कस्तो लाटो रहेछ, त्यो मोरो भन्नु पर्यो भने चाहिँ आनो याचु, आनो याचु, आनो याचु भनेको चाहिँ त्यो मोरो। त्यस्तै तेरीमा मोरा, तेरीमा साला जस्तो हुन्छ नि, तेरीमा मोरा भन्नु पर्यो भने चाहिँ आइचु, आइचु, आइचु भनेको चाहिँ तेरीमा मोरा। त्यस्तै तेरीमा साले भनिन्छ नि, अब कसैले मैले त भन्दिनँ, अरूले भनेको यो चाहिँ नेगेटिभ वर्ड रहेको छ। तेरीमा सालेलाई चाहिँ जापानिजमा चाहिँ कोनो यारो, कोनो यारो, कोनो यारो भनेको चाहिँ तेरीमा साले। त्यस्तै त्यो साले, त्यो गधा भनिन्छ नि, त्यो साले भन्नेको त्यो सेन्स हुन्छ नि, त्यसलाई चाहिँ आनो यारो, आनो यारो, आनो यारो भनेको चाहिँ त्यो साले। त्यस्तै गधा साले भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ बाका यारो, बाका यारो, बाका यारो भनेको चाहिँ गधा साले। हस् त, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अब आउने भिडियो कस्तो खालको चाहनुहुन्छ त्यो पनि कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त तपाईँले गरिसक्नुभयो, त्यसको लागि धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ।